सो लभ स्टोरीको टपिकमा जाउँ। फर्स्ट अफ अल चाहिँ I wanna hear your point of view, होइन, how you guys met, किनकि मलाई थाहा छ you guys have been there since teenage love, होइन?
This podcast gonna go 10 hours longer, not enough.
No, you cancel all the other appointments.
No.
No, please, please, please. Your story.
अब हामी Teaser मात्रै दिन्छौँ अहिले चाहिँ, किनभने not enough time to go.
Please, please, please. No, exactly.
It's very के अरे, filmy and dramatic, so full of everything.
फिल्मी छ, एकदम फिल्मी छ।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मिराकल जस्तो लाग्छ यो हाम्रो लभ स्टोरी सुन्दाखेरि चाहिँ, किनभने when I saw him and noticed him, he didn't know I exist, like I am there. And when he saw me and noticed me, I didn't know हुन्छ नि, अनि त्यस्तो खाले भएको थियो। सो हामी चाहिँ, म पूर्वको मान्छे, ऊ पश्चिमको मान्छे, ऊ पूर्वको मान्छे, म पश्चिमको मान्छे। काठमाडौँमा कलेजको ओरिएन्टेसन डे थियो। अनि I saw very confident man हुन्छ नि, स्टेजमा स्पिच गरिरहेको, अनि पुरा होइन good looking, not as much as now, तर
बच्चैदेखि confident.
अहिलेको जस्तो कन्फिडेन्ट चाहिँ I like his confident. Like केटा मान्छे चाहिँ त्यतिको कन्फिडेन्स चाहिँ हुनपर्छ जस्तो लाग्छ मलाई होइन, because he has to deal with a lot. अनि एकदमै कन्फिडेन्ट केटा देखेँ होइन। अनि स्पिच लाइक ओरिएन्टेसन दिएको थियो, थाउजन्ड्स अफ स्टुडेन्ट्स थियो, अनि म पछाडि बसेर हेरिरहेको थिएँ। अनि भेरी कन्फिडेन्ट गाए। अनि त्यति बेला चाहिँ दिलमा घन्टी बज्यो भने जस्तो हुन्छ नि, लाइक किनभने त्यति बेलासम्म मैले I was not in love with anyone. अनि कोही केटा मन परेको पनि थिएन होइन, लाइक मलाई मन पऱ्यो यो चाहिँ हुनसक्छ भन्ने त्यो भएको थिएन, भएको थिएन।
First love.
When I saw him on the stage, अनि कस्तो राम्रो speech with full of confidence दिएको देखेपछि दिलमा घन्टी बज्यो होइन। अनि दिलमा घन्टी बज्यो। अनि आफ्टर that मैले उसलाई नोटिस गरिराखेँ होल डे, लाइक के छ भनेर होइन। अनि त्यसपछि अनि एकछिनपछि फेरि डान्स गर्छ होइन, सबजनाको अगाडि डान्स पनि त्यस्तै छ होइन, वा।
Wow.
अनि फेरि एकछिनपछि प्रोग्राम सकिसकेपछि टिचरहरूसँग सबजनासँग हात मिलाउँछ, कुरा गर्छ होइन, वा होइन।
सब ग्रिन फ्ल्याग्स।
अनि त्यसपछि चाहिँ त्यो खाने कार्यक्रम भइरहेको थियो। त्यति बेला चाहिँ पुरा सबैजना केटीहरू सबजनासँग जिस्किन्छ, मस्किरहेको छ होइन। And then I was like, oh
Red flag हो।
red flag little bit, अँ न यो हुन्छ नि, अब यस्तो ओभर कन्फिडेन्ट, यस्तो स्मार्ट केटा छ, अब सबसँग फर्स्ट डे कलेजको ओरिएन्टेसन दिनमा यस्तो इन्ट्रेक्सन छ, यसको त कतिवटा केटी होला, कतिवटा गर्लफ्रेन्ड होला, नाना भन्ने टाइपको भयो अलिकति मनमा होइन।
नाना।
अनि त्यसपछि I didn't think about it, like हुन्छ नि, I was focus on career. Mummy बाबाले गाउँमा दुःख गरेर काठमाडौँमा पढाउनु पठाउनु भएको थियो। I have to be focus science subject होइन, अब राम्रै गर्नुपर्छ फ्युचरमा भन्ने थियो। अनि त्यसपछि नो, म चाहिँ पढाइमा फोकस हुनुपर्छ, मेरो करियरमा फोकस हुनुपर्छ, लभमा डिस्ट्र्याक्ट हुनु हुँदैन भन्ने टाइपको मेरो मेन्टालिटी थियो। So I forgot about it. अनि all of a sudden after couple of month, हामी सेम क्लास पनि होइन, सेम सेक्सन पनि होइन, जस्ट सेम कलेज, लाइक कति धेरै स्टुडेन्ट थियो, 2-3 हजारै स्टुडेन्ट थियो त्यो कलेज, त्यो होल बिल्डिङभरि। आउट अफ नो वेयर अघि भन्नुभयो उहाँले, मलाई नोटिस गर्नुभएछ। You can tell your part.
कलेजको क्यान्टिनमा।
होइन, कलेज अगाडि चाहिँ क्याफेजहरू थियो।
ओके, ए क्याफे।
क्याफेजको ठ्याक्क अगाडि हाम्रो कलेजको चाहिँ अफिसियल त्यो ऊ हुन्छ नि, बुक स्टोर थियो क्या, बुक्सहरू त्यहाँबाट लिने क्या। अनि त्यसपछि I was back then like
अब उहाँको पिओभी है त।
उहाँको
I was
एकछिन, त्योभन्दा अगाडिसम्म ओरिएन्टेसनसम्म उहाँलाई नोटिस गर्नुभएको छ कि छैन?
छैन, छैन,
छैन,
देख्नु पनि भएको छैन।
छैन।
Okay,
no no not at all, त्यो थाहा नै छैन।
वाउ, साँच्चीकै फिल्मी रहेछ यार।
अनि अब स्कुल कलेजमा स्कुलमा चाहिँ academically I was a good student है। अनि एज अ पर्सन चाहिँ त्यस्तो वाउ राम्रो मात्र, he is a good guy मात्र थिएन क्या। I was a mix of a good and bad guy क्या, कबिर सिंह टाइप
Kabir Singh जस्तो भन्नु। Exact,
बुढी कुट्ने चाहिँ हुनुहुन्न फेरि
होइन,
he was like Kabir Singh.
minor. okay.
त्यस्तो टाइपको थियो क्या। चाहिँ मिक्स पर्सनालिटी थियो। Like I was good in academic, I was good with teachers and all. त्यो हुन्छ नि कोही एउटा स्टुडेन्ट स्कुल लाइफ कलेज लाइफमा जो चाहिँ टिचरको पनि साथी जस्तो टाइपको हुन्छ नि, हो त्यस्तो टाइपको स्टुडेन्ट थिएँ त्यहाँनिर होइन। अनि त्यो क्याफे अगाडि चाहिँ म त्यतिखेर 12मा पढ्दाखेरि इलेभेनको हाफतिर पढ्दाखेरि I had already started smoking.
11मा
मैले त्यतिखेर चुरोट खान्थेँ। अब why to lie होइन,
100%.
Nothing to laugh.
I'm being very genuine. अनि कफी चिया र चुरोट अनि केटाहरूसँग बसेर त्यही त हो नि त्यो बेलामा, राइट।
चिया र चुरोट खाइरहेको थिएँ। अनि त्यसपछि त्यो ठ्याक्कै अगाडि थियो, अनि मेरो हातमा चाहिँ चुरोट थियो। अनि त्यसमा कफी खाएर अनि चुरोट लिएर तानेर बसिरहेको थिएँ। अनि यस्तो हेरेको, अब त्यो हुन्छ नि त्यतिखेर अब त्यो फेसन हुन्छ नि, what kind of girl is this, like quarter प्यान्टभित्रबाट पनि स्टकिङ लगाएर आएको छ, जाडो पनि छैन हुन्छ नि थियो। But the best part is त्यो स्टकिङभन्दा मलाई धेरै केले तान्यो भन्दाखेरि उसको कपालले। She had a long hair, उसको कपाल नै यहाँसम्म थियो क्या, लाइक यस्तो लङ हेयर।
Oh my God.
अनि त्यसपछि त्यो गरेर मैले ऊ यता मतिर टर्न हुँदाखेरि त यस्तरी हुन्छ नि त्यो स्लो मोसनमा कपाल उडेको जस्तो that type of feelings आइरहेको थियो क्या त्यहाँ होइन। That is the first time मैले उसलाई नोटिस गरेको चाहिँ त्यहाँनिर हो फर्स्ट टाइम चाहिँ। अनि भेरी डेडिकेटेड, एकदम सिम्पल साधारण होइन, धेरै नबोल्ने, साथीभाइहरू धेरै भएको छैन होइन, एकदम के भन्छ अकुपाइड, आफैमा अकुपाइड त्यस्तो टाइपको थियो। अनि त्यसपछि त्यति बेलै एउटा भाइब आइहाल्यो क्या, फिल आइहाल्यो कि maybe we had a connection भन्ने टाइपको त्यो फिल आयो। That's the first time I saw you. Can continue.
So त्यसपछि चाहिँ हामी उसले मलाई त्यसरी नोटिस गरेको रहेछ होइन, अनि मैले चाहिँ उसलाई त्यसरी नोटिस गरेँ डिफ्रेन्ट फेजमा, 2 मन्थ्सको ग्यापमा होइन, out of so many people.
त्यसपछि के भयो?
अनि त्यो चाहिँ मलाई मिराकल जस्तो लाग्छ होइन। अनि आफ्टर that उनीहरूको क्लास उतापट्टि थियो, हाम्रो क्लास यतापट्टि थियो। अनि he try to हुन्छ नि मलाई चाहिँ म पनि एक्जिस्ट छु है, लाइक उसलाई त थाहा छैन नि त मेरो, मैले ऊ चाहिँ क्लासमा हाम्रो क्लासमा आउने यसो दिने होइन, हुन्छ केटा हुन्छ नि हिरो
तपाईँले नोटिस गरिसक्यो भनेर।
हल्का
बन्न खोज्ने,
कवीर सिंह, कवीर सिंह।
कबीर सिंह
कबीर सिंह केटा बन्न खोज्ने हुन्छ नि। म फेरि बोर्डमा आँखा अनि फर्स्ट बेन्चको छेउमा बस्ने जहिले पनि हुन्छ नि, त्यो पढ्नुपर्छ गर्नुपर्छ भन्ने मात्रै, दायाँ बायाँ छैन। अनि दिने गफ दिने हुन्छ नि, मलाई डाइरेक्ट इन्ट्रेक्सन नगर्ने, जस्ट इम्प्रेसन बनाउन खोज्ने होइन मेरो वरिपरि।
म रितनजीलाई इमेजिन गर्दैछु त्यसमा। Oh my God.
अनि त्यसपछि त्यस्तो गर्न खोज्ने। अनि म भर्याङमा हिँड्दाखेरि पनि पुरा त्यो साथीहरू केटीहरू लिएर बस्ने गर्ने होइन। अनि त्यसपछि मेरो साथीहरूले ए रोनिक्स हो फेरि, अनि रितन पनि होइन।
Nice one, brother. Nice one.
के त अब त्यो टिनेज माइन्डसेट क्या, टिनेज माइन्डसेट क्या।
अनि
अब
मैले बुझिसकेँ।
अनि अनि
रितन पनि होइन, अब I was known by Ronix, RONIX, Ronix.
Rolex.
अनि त्यसपछि उसलाई त लाइक अलमोस्ट सबैजनाले चिन्थ्यो, किनभने कलेजमा एकदमै एक्टिभ नि त त्यस्तो कुराहरूमा। अनि त्यसपछि हेर्न रोनिक्सले कस्तो हेरिरहेको हुन्छ तँलाई जति बेला नि भनेर मेरो साथीहरूले चाहिँ नोटिस गरेर रहेछ। अनि नचाहिने कुरा गर्छस्, कतिजना कतिवटा गर्लफ्रेन्ड लिएर बसेको छ भनेर भन्थेँ मैले, कुरा गर्थेँ, त्यस्तै भइरहेको थियो। अनि एक महिना जस्तो he try to impress me and then त्यसपछि चाहिँ मसँग इन्ट्रेक्ट गर्न खोजेँ होइन, but I was like no हुन्छ नि, no I have to be focused मेरो करियरमा, मेरो फ्युचरमा, मेरो मम्मी बाबाले एकदमै मेरो मेन्टालिटी चाहिँ के छ भने लभ पऱ्यो भने म बिग्रिन्छु हुन्छ नि, त्यस्तो खालको थियो।
Wow.
अनि नो भनेर चाहिँ उ गरेँ मैले, तर he continued हुन्छ नि। अनि त्यसपछि पछि लाग्ने कुरा गर्ने, मेरो स्कुल भक्तपुर जानुपर्ने मान्छे मेरो कलेज बस सँगसँगै उहाँ किर्तिपुर पुगिदिने, पछि पछि लागेर कन्भिन्स गरेर खोज्या खोजे गर्ने, त्यस्तो
आमामा।
6 month
6 month पछि, 6 month literally I was so हुन्छ नि फोकस, लाइक म लभ गर्नु हुँदैन, मेरो मम्मी बाबाको ट्रस्ट ब्रेक गर्नु हुँदैन भन्ने टाइपको मेरो मेन्टालिटी। अनि फेरि उसको त्यसपछि त थाहा हुँदै गयो नि त, चकचके चुलबुले, मलाई यस्तो टाइपको केटा पनि मलाई चाहियो होइन लाइफमा, अलिकति म्याच्योर सिरियस हुन्छ नि, म जस्तो छु त्यस्तै खालको चाहिन्छ, लाइक यस्तो चकचके चुलबुले हुन्छ नि त्यस्तो केटासँग चाहिँ म लभ गर्दिनँ लाइक हुन्छ नि भन्ने टाइपको मेरो सोच होइन। No no no, this guy is not right for me, अनि I'm not ready for love भन्ने टाइपको। अनि ऊ चाहिँ पछि लाएको लाई लाएको लाई गरेर भयो। अनि भन्नाले अनि त्यसपछि हाम्रो प्रपर प्रपोजल हुन्छ नि, उसले I love you, do you love me too भन्ने नै भएन रिलेसनसिप भयो, त्यस्तै भयो।
भयो भन्नाले कसरी भयो? ए ओके, just happen.
अनि त्यसपछि हामी 12 क्लासमा पुग्न लागेको थियौँ, अनि 11को लागि welcome गर्नुपर्ने थियो अथवा 11कै इन्डमा थियौँ त्यो टाइममा चाहिँ। कलेजमा होस्टिङ त्यो प्रोग्राम हुने भयो, नाचघर है सानो केसमा त्यो होस्ट
राष्ट्रिय नाचघर
ए
नाचघरमा एक ठुलो प्रोग्राम हुने भयो। अनि होस्टिङको लागि अडिसन लिनुभयो सरहरूले, अनि हामी दुईजनालाई पेयर अप गरिदिनु भयो
होइन होला, By accident.
हो। By
वा
बाई एक्सिडेन्ट मेन होस्ट भनेर।
मेन होस्ट नै म। अब मेरो त अलरेडी अब त्यो बेलामा चाहिँ बिचमा चाहिँ के भयो भन्दाखेरि अब म 6 मन्थ म यता भक्तपुर बस्थेँ, ऊ चाहिँ के अरे किर्तिपुर बस्थ्यो।
किर्तिपुर।
अनि बेलुका हाम्रो 5 बजेतिर कलेज सकियो। अनि त्यसपछि त्यो दुईवटा मात्र बस थियो, एकतिरकोलाई छोडेर अर्कोतिरको आउँदाखेरि उनीहरूलाई पुऱ्याउने बेलासम्मै 8-9 बजिसक्थ्यो क्या। अनि म भक्तपुर जान छोडेर I use to त्यहाँनिर बसेर सिर्जना पाण्डे भन्ने एकजना साथी थियो, उसको म्युचुअल फ्रेन्ड, अनि ऊ र म चाहिँ गफ गर्ने, अनि उसलाई चाहिँ सिर्जनालाई चाहिँ मेडिएटर बनाए जस्तो गरेर कुरा गर्ने। अनि तर ऊ पनि उतै बस्ने। अनि म किर्तिपुर पुगेर राति 8, 8:30, 9 बजेसम्ममा चाहिँ उसलाई छोड्यो। ऊ झरेपछि त्यो किर्तिपुरबाट फर्केर आउने, अनि त्यो के अरे ग्वार्कोतिर मलाई झारिदिन्थ्यो, अनि कालीमाटीतिर झारिदिन्थ्यो कुनै कुनै बेला होइन।
बस पाउँथेन।
बसले कुनै कुनै बेला बस पाउने, म बसमा फेरि भक्तपुर फर्किने, कुनै बेला चाहिँ लास्ट बस नै छुटिसकेको हुन्थ्यो। अनि म चाहिँ त्यहाँनिर एकजना दिदीको घर थियो, राति अनइन्भाइटेड गेस्ट भएर जाने, त्यही सुत्दिने, भोलि बिहान कलेज होइन, त्यस्तो थियो क्या त्यो स्टोरी।
Oh my God. Oh my God.
अनि त्यो हुँदा हुँदै त्यो स्ट्रगलमा चाहिँ अनि पछि के भयो भन्दाखेरि let's see, let's be friends first, like हुन्छ नि के हुन्छ कसो हुन्छ we don't know, let's not give it a name, let's be a friend first भन्ने तरिकाले भयो। तर त्यो फ्रेन्ड भइसकेपछि फ्रेन्ड जस्तो फिलिङै कहिले आएन, फ्रेन्ड जस्तो कम्युनिकेसनै कहिले भएन।
Direct girlfriend.
म फेरि एक स्टेप फरवर्ड छोइदिइहाल्ने, बोलिदिइहाल्ने, माया गरिदिइहाल्ने, जिस्काइदिइहाल्ने होइन,
जिस्काइदिइहाल्ने, यो स्विटर then this के अरे किटक्याट भनेर दिने।
है?
त्यस्तो त्यस्तो अब रोमान्टिक फिल्मी लाइनहरू, चिजी लाइनहरू हाल्ने, हल्का चिजी भएन भने त के रिलेसनसिप होइन।
सो ड्रामेटिक।
अनि त्यो भयो। अनि म आफै पनि पहिला बोलिरहने भएको कारणले गर्दाखेरि एउटा होस्ट चाहिँ म मेन होस्ट एउटा म चाहिँ कन्फर्म नै थिएँ होइन।
ए ओके।
अनि तर फेरि अर्को होस्ट चाहिँ उनीहरू टिचरहरूको खोज्ने प्लानमा थियो, उनीहरूको के अडिसन सडिसन भएर रहेछ के रहेछ, अडिसनबाट सेलेक्ट भएर उहाँ आउनु भएछ फेरि।
ओहो, मेन टु बी रब ने बना दी जोडी।
दुईजनालाई पेयर अप गराइदिनु भयो।
वाउ।
अनि त्यसपछि पेयर अप गरिदिइसकेपछि चाहिँ then we had to homework गर्नुपर्छ नि त, दुईजनाले होमवर्क गर्न थाल्यो होइन, कसरी स्टार्ट गर्ने के गर्ने भन्दाखेरि। एन्ड then त्यो मैले इमेजिन गरेको देखेको चकचके चुलबुले हावा टाइपको केटा रहेन रहेछ है।
ए okay,
He has knowledge, he is smart होइन, स्मार्ट लफङ्गा मात्रै रहेन रहेछ, he is smart अनि क्रिएटिभ हुन्छ नि, कन्फिडेन्ट अनि गुड काइन्ड अफ नेचर पनि रहेछ, काइन्ड खाले नेचर पनि रहेछ, he is a good person actually भन्ने टाइपको त्यो गर्दै गर्दाखेरि थाहा भयो।
स्मार्ट पनि रहेछ है, लफङ्गा मात्र रहेन रहेछ।
And then I started falling in love as well.
Damn. And then here you are.
Here we are.
Here we are writing one of the most beautiful love story.
And after 13 years, having a baby with him.
Wow.
Never thought that.
त्यो पहिला त्यो अब उसँग क्या, तिमीलाई त्यो डायलग याद छ कि छैन के अरे, नबोल्दै क्या, नबोल्दै लाइक भर्खर भर्खर मैले फलो गर्दै उसलाई चिन्दै नोटिस गर्दाखेरि हाम्रो चाहिँ लेभल 1, लेभल 2, लेभल 3 थियो। अनि पानी चाहिँ लेभल 1मा चाहिँ यस्तो त्यो जारमा वाटर पानी राखिदिन्थ्यो क्या।
Yeah, there is so many things.
अनि त्यस यस्तो यस्तो मुमेन्टहरू त कति छ कति क्या। अनि म जहिले पनि उसलाई यसो हेर्ने, ऊ क्लासबाट पानी खान निस्केपछि म निस्किने क्या, अनि ऊभन्दा अगाडि जाने, अगाडि गएर पानी खाने, अनि पानी भरेर उसलाई दिने क्या।
Right?
अनि उसले चाहिँ सुरु सुरुमा चाहिँ खान्न भन्ने चाहिँ जुठो पानी खाएन, खान्न भने जुठो खायो भने माया बस्छ कि खाउन,
खान्न भने। He was so dramatic, my goodness.
यस्तो ड्रामाटिक रहेछ।
मैले चाहिँ यति पनि सिरियसली लिन्थेन, कस्तो खालको केटा हो यो भन्ने टाइपको हुन्छ नि, त्यो लाइक हुन्छ नि।
त्यो मैले बुझिसकेँ, मैले उहाँको क्यारेक्टर। तर रितन ब्रो एउटा कुरा भन्छु है, अब यसमा जोक्स पार्टी त्यो त रमाइलो दिनहरू थियो होइन, तर म सन्जुप्रति लागिरहेको छु, ऊ नै मेरो लाइफको गोल हो। यो केटी कस्तो हुन्छ भन्दाखेरि त्यतिको टिनेजमा त यो केटीले नाइ भन्यो भने ल ठिकै छ नि त अर्कोमा जान्छु भन्ने हुन्छ नि त, एक किसिमको। अहिले नै हुन्छ मान्छेहरूलाई, यो एजमा शुद्ध हुन्छ क्या, 2 दिनसम्म राम्रोसँग भाउदैन भने that's okay, we have other option. तर you become so persistent नि त। सो त्यसको what you think like हुन्छ, त्यसको रिजन के थियो होला हुन्छ नि, how come you fell so much for her के?
It was like सोचेर होइन क्या, it was not like सोचेर प्लान गरेर यो होला त्यो होला भन्ने चाहिँ भएन क्या। उसलाई जति बेलाबाट नोटिस गर्यो, नोटिस गरिसकेपछि उसको बानी व्यवहारहरू सबै कुरा हेर्दै जाँदा, उसलाई फलो गर्दै जाँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि एउटा connection, sense of connection develop भयो क्या। लाइक हुन्छ नि, like this is meant to be, like she is the one हुन्छ नि, त्यो तरिकाको भयो क्या।
झन् मन पर्दै गयो।
अब बाहिर जाने अलिकति रमाइलो गर्ने यताउता पनि थियो, तर एट the same time म आफ्नो घरमा बस्दाखेरि चाहिँ म हार्डकोर पढ्ने मान्छे पनि हो क्या फेरि, लाइक एकदमै पढ्ने मान्छे पनि हो। अनि क्लासमा बसिसक्दाखेरि एकदम एटेन्टिभ, एटेन्सन टु डिटेल्स, मैले त्यो क्लासमा बसेर पढ्दाखेरि नै मलाई पुग्ने त्यस्तो खाले मान्छे पनि हो। अब त्यो एक त केटीको यताउताको कुरा गरेर छचल्किएर हिँड्ने खाले समय पनि थिएन, किनभने I came from a middle, एकदम लोवर मिडल क्लास फ्यामिली। त्यो भएर मेरो ड्रिम्स, रेस्पोन्सिबिलिटिजहरू मेरो काँधमा पनि थियो। अनि त्यति बेला काठमाडौँ बस्दाखेरि यस्तो सिचुएसन थियो कि त्यो कोठाको भाडा तिर्न 500 रुपियाँ पनि नहुँदाखेरिको मेरो दाई कोठामा रोएको पनि मैले देखाएको छु। सो त्यो टाइपको सिचुएसनबाट हामी गुज्रेर आइरहेको भएर त्यो प्रेसर पनि थियो, बर्डन पनि थियो। अनि उसमा देख्दाखेरि उसको शालीनता, the kindness she hold, creativity, hard working हुन्छ नि, त्यो फोकस, त्यो सबै देख्दाखेरि एकदम त्यो नेचुरल्ली नै त्यो आयो क्या भित्रबाट। I don't know how it came, like it was meant to be हुन्छ नि।
Okay.
नसोचेर यो केटीमा यो क्यारेक्टर छ, त्यही भएर मलाई यो मनपर्छ, यो नै मेरो हुनुपर्छ भन्ने केही पनि थिएन। It just intentionally, unintentionally, naturally आयो कि she is meant to be, she is the one, she is the queen, that's all.
Amazing, thank you so much है। यसरी नै Sure, please please.
And I will just add only one point. The dedication he had, मैले भने 6 महिनासम्म मलाई फलो गरेर he doesn't care म राति कहाँ सुत्ने, के खाने, what if भन्ने he never thought. मेरो पछि लागेर जुन खालको dedication he showed that time नि त, I feel so proud to say this, आजको दिनमा पनि he had the same dedication for me के हुन्छ नि।
तपाईँले गाह्रो पार्छ अब यो पडकास्टमा।
I have that confidence होइन, म जस्तो सुकै सिचुएसनमा जहाँनिर भए पनि, जुन सिचुएसनमा भए पनि, if I call my man, ऊ जस्तो सुकै सिचुएसनमा भने पनि, if I give him one call and said him, you will make it happen from हुन्छ नि नो वेयरबाट पनि भन्ने त्यो कन्फिडेन्स चाहिँ मलाई छ क्या अहिले पनि।
Oh my God, amazing, really proud of you brother. तर तपाईँले चाहिँ हामीलाई लास्टै गाह्रो बनाउनु भयो होइन। यो पडकास्ट हेरेपछि चाहिँ हुनेवालाहरू छ जसको हुन आँटेको छ या केही रिलेसनसिप, तपाईँले बार नै एकदम हाई राखिदिनु भयो, तर still on the same side that's for good है, सिक्नु पर्ने नि यस्तै हो।
Everyone has to do that.
Exactly,
अनि इमेजिन this क्या, अब यो इमेजिन गरौँ न त, you love someone, let's say you Vicky, अब let's reverse the cycle, right? You love someone so much, तर त्यसको कन्डिसन के, when you guys mean to be together, बिहे भएपछि you have to leave your parents, your families, your sister, everyone, and you have to go and live with your loved one है। तपाईँको यतापट्टिको रेस्पोन्सिबिलिटिज पनि तपाईँले आफ्नो इच्छाले गर्न सक्नुहुन्छ भने ठिक छ, तपाईँको प्यारेन्ट्सहरूले तपाईँले यताको रेस्पोन्सिबिलिटी गर्नुपर्छ भन्ने केही पनि छैन। Now you have to leave your caste as well, ठिक छ, सोसल नर्म्सको अनुसार you leave everything. तपाईँ 30 वर्षसम्म, 25 वर्षसम्म ग्रो हुँदाखेरि जे जे तपाईँ जुन सर्कलमा ग्रो हुनुभएको थियो, you have to completely leave it and you have to accept another family as your family and start living that. Imagine that situation.
true, exactly, 100%. होइन, डेफिनेटली त्यो एकदमै नै भन्छ नि, marriage is not only between two, it's a two families भन्छ नि।
Yes, exactly. किन भन्दाखेरि she is not leaving behind, सबै कुरा लिभ गरेको त होइन, तर छोडेर त आएको त हो नि त।
हो,
The only person she relies on is you, that's me.
100%
She has no other options, that's only me.
true,
यो मान्छेसँग मेरो लाइफ चल्छ, मेरो रेस्पोन्सिबिलिटिज, मेरो वान्ट्स, मेरो डिमान्ड्स, मेरो डिजायर, मेरो खुसी, मेरो इच्छा, चाहना, सपना सबै यो मान्छेसँग पुरा हुन्छ, यो मान्छेले मेरो लागि गर्छ भन्ने आश बोकेर आएको हो नि त तपाईँको घरभित्र।
exactly,
And if you let that बिलिफलाई चाहिँ तपाईँले तोड्नुभयो भने त where will she go then?
100% Ritan bro. And the main thing is कस्तो पनि लाग्छ भन्दाखेरि डेडिकेसनको कुरा क्या रितन ब्रो, कहिले कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि इभन लाइक हुन्छ नि, I had few big fail relationship लाइफमा होइन। अब प्रोभाब्ली केटाहरू मैले मात्र होइन धेरैजनाको देखेको छु। किन भन्दाखेरि for example since teenage she was your priority number one. अहिले पनि उहाँले भन्नुभयो नि त, अहिलेसम्म मेरो म्यानले जहिले जतिखेर फोन गरे पनि he will come regardless जुन सिचुएसनलाई छोडेर पनि। अहिले चाहिँ कस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले देखेकोमा चाहिँ अब मैले एक्सपिरियन्स गरेकोमा चाहिँ त्यो डेडिकेसन कम हुँदै जाँदो रहेछ क्या ओभर the years. अनि त्यो भएपछि के हुँदो रहेछ भन्दाखेरि केटीहरूले पनि लाइक हुन्छ नि, ल you are something different, तर अब मेरो एक्सपेक्टेसन मिट भइरहेको छैन अहिले चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ कति अब त्यसमा अब I don't know केटाहरूको प्रायोरिटिज चेन्ज हुन्छ कि लाइफमा पछि गएर रिलेसनसिपमा गएर पछि के होला होइन, डिफ्रेन्ट स्टोरी। तर you been doing the same क्या फर यो वुमन के, नम्बर वान प्रायोरिटी। सो त्यसको लागि चाहिँ बिग रेस्पेक्ट क्या, जुन चाहिँ कुनै रिलेसनसिपमा मैले गर्न सकिनँ होला त्यो कुरा, या मलाई इम्पोर्टेन्स लागेन होला, या अर्को रिसिभर एन्डबाट मलाई त्यो लेभलको कनेक्सन फिल भएन होला, होइन?
Maybe yes.
त्यो हुनसक्छ नि त, नत्र त मायाभन्दा ठुलो के नै कुरा छ र, होइन?
Exactly.
अहिले त अब मलाई कस्तो हुन्छ भन्दाखेरि पहिला अहिले फिल कस्तो हुन्छ भन्दाखेरि कुनै पनि मटेरियलिस्टिक कुनै पनि करियरमा जति पनि अचिभ गरेको छु अहिले चाहिँ त्यो सक्सेस सेलिब्रेट गर्ने मान्छे भइदियो भने कति मजा आउँछ है भन्ने फिलमा गरेको छु नि त। मायाभन्दा ठुलो कुरा केही रहेन रहेछ क्या।
Exactly.
तर त्यो दुइटै मान्छेले चाहिँ त्यो लेभलको दिइराख्नुपर्छ जस्तो लाग्छ जस्तो क्या, नत्र त्यो dedication घट्नु पनि अर्को पार्टीको पनि फल्ट हुनसक्छ जस्तो लाग्छ क्या, जुन चाहिँ उहाँले गर्न दिनु भएन नि त तपाईँलाई।
Exactly. It's exactly.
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 Proper communication.
त्यो चाहिँ it's like both ways work हो क्या। होम तपाईँले जे कुरा पनि त्यो कन्टिन्यू चलाइराख्नलाई you have to keep maintaining it नि त।
100%
सो maintain गर्न छोड्यो भइसक्यो छ भन्ने तरिकाले ह्यान्डल गर्यो भने it's not gonna work, होइन?
exactly
अब for example गाडी पनि टाइममा सर्भिसिङ गरेन भने घिस्रिन्छ, चल्छ, एक दुई वर्षपछि त्यो चल्दैन, होइन?
exactly 100%।
It's same like रिलेसनसिपमा पनि।
मलाई एउटा कुरा एड गरिहालेँ यसमा। मलाई के पनि लाग्छ भन्दाखेरि फर इक्जाम्पल जस्तै फिमेल या अदर पार्टी उहाँले पनि म एक्सपेक्ट गरेर तिम्रो 100% डेडिकेसन म भइराख्नुपर्छ है भनेर नेगेटिभ प्रेसर दिनुभन्दा rather than try to fitting and be supportive to your partner, त्यो भयो भने त अर्को मान्छेले त अटोमेटिकली प्रायोरिटी राख्छ नि त।
Exactly.
त्यो प्रेसरमा गर्नु कि मनैबाट आउनुमा फरक पर्छ जस्तो लाग्छ क्या।
Exactly. मैले प्रेसर भन्दा नि because I have this confidence to say कि उसलाई किन he gives me that much of priority, अहिलेसम्म पनि नम्बर वान हुन्छ नि, त्यो खालको डेडिकेसन लभ हामी बिचमा छ भनेर त्यो किन हुन्छ भन्दाखेरि because he knows, किनभने मैले उसको लाइफमा पनि कति कन्ट्रिब्युट गरेको छु हुन्छ नि, the kind of woman I am, the kind of हुन्छ नि family, the way support we have given each other, उसको लो फेजमा हाई फेजमा how I have handle him हुन्छ नि, उसको फ्यामिलीलाई गर्ने माया, मेरो फ्यामिलीलाई गर्ने माया, the responsibilities we took together, होइन?
Exactly. Support, very ambitious guy.
It can't be happen with someone else so easily, होइन? त्यो कुरा उसलाई भ्यालु राम्रोसँग थाहा छ नि त। So that's why he put that effort हुन्छ नि on relationship, and I do the same.
Exactly. 100%. If you started giving him doubts, probably उहाँको डेडिकेसन घट्न सक्छ होला, होइन?
That's exactly.
तर तपाईँले त म नै हो, आम the one भनेर गइराख्नु भएको छ नि त।
Exactly.
And that's really amazing guys.
So it's both ways त्यो।
अनि कहिलेकाहीँ त्यो कम पनि हुन्छ हाम्रै रिलेसनसिपमा पनि, कहिलेकाहीँ कम एकअर्काले इफोर्ट कम लागेको अथवा केही एक्सपेक्टेसन्सहरू मिट नभएको पनि हुन्छ। अनि त्यो बेलामा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो हेल्दी कन्भर्सेसन हुन्छ क्या।
अभियसली हुन्छ।
True.
Like we take out the time, even बिजनेसको हुँदाखेरि we have यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि पनि we had a meeting दुईजनाको, like as a business meeting, as a business partner, होइन?
Okay.
अनि आफ्नो पर्सनल लाइफमा पनि त्यसमा पनि कस्तो हुन्छ भने we make clear expectations, अनि क्लियर चाहिँ के हुनुपर्छ के हुनु पर्दैन, केले मलाई खुसी बनाउँछ केले मलाई खुसी बनाउँदैन भन्ने कुरा चाहिँ we put forward a clear expectation for second party to understand.
Wow.
के कस्तो हुन्छ भन्दाखेरि मायामा भएको यत्रो 20 वर्षको सम्बन्ध भयो, तिमीले मेरो चाहना इच्छा बुझ्नुपर्छ, बुझ्दैन, I can't read your heart,
Nice.
We have to communicate.
बुझिन्न बुझिन्न, जति नै मायामा भए पनि यस बुझिन्न बुझिन्न, म डिफ्रेन्ट पर्सन हो, मेरो दिमागमा के खेलिरहेछ न्युरो साइन्सले त अहिलेसम्म पत्ता लगाउन सक्दैन भने how can a two different bodies understand each other thinking?
सानै सानै कुरा पनि rather than assuming.
केही केही कुरा ह्याबिटहरू पत्ता लगाउन सकिन्छ, यसको बानी चाहिँ यो छ है, यसको चोइसेसहरू चाहिँ यस्तो छ है भन्ने कुरा पत्ता लाउन सकिन्छ, यो गऱ्यो भने यो ट्रिगर हुन्छ भनेर लाउन सकिन्छ।
यो गऱ्यो भने यो ट्रिगर हुन्छ है भनेर।
तर मेरो पार्टनरले मसँग के गरिदियोस्, के बिहेभ गरिदियोस्, इच्छा मेरो यो पुरा गरिदियोस्, त्यो पुरा गरिदियोस्, त्यो मैले नसोचिकन तिमीले नभनिकन म बुझ्दिनँ। So keep it forward. It's pretty simple. We are two human beings. We can understand each other. If you have anything, just put forward. Let's have a meeting. Try to understand each other and go forward with peace.
Simple communication.
Simple, as simple as it.
Communication.
Communication is the key. अनि यो कुराहरू चाहिँ मलाई चित्त बुझेन, ए हो चित्त बुझेन, I'm so sorry, I made you feel that way, I won't do it again. अनि उसले उसको पनि मैले तिम्रो यो कुराहरू चाहिँ तिमीले यो बेलामा यसरी बिहेभ गरिदिएको भए अझ बेटर हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भनेर कम्युनिकेट गर्यो, एकअर्कालाई हग गर्यो, we start a fresh day tomorrow. And the best thing is आज 13-14 वर्षको रिलेसनसिपमा कुनै पनि फाइट्स सल्भ नगरिकन हामी सुतेको छैनौँ।
Wow.
We don't carry that forward to the next day.
Deserve a round of applause यो चाहिँ।
We राति 12 बजोस् 1 बजोस्, राति झगडा भएको छ हुन्छ नि, त्यो जहिले पनि हुन्छ कि जसकोमा पनि हुन्छ, एभ्री वानमा पनि हुन्छ।
हुन्छ, एभ्री वानको।
We had the tough situation in relationship as well. तर के छ भन्दा हाम्रो दुईजनाको डेडिकेसन चाहिँ के भन्दाखेरि मेरो स्पेसली मेरो चाहिँ के भन्दाखेरि I wanna fix it भनेपछि fix it, that's it.
There is no going forward. Fix it. We have to talk. Come sit, talk. And she went, I want to sleep. I have work tomorrow. I don't care. Let's talk, fix it, and then sleep. I'll drop you work tomorrow maybe.
Wow. Amazing.
तर त्यही नाइट चाहिँ फिक्स हुनु पऱ्यो क्या।
Amazing.
If you let it, त्यो नाइटमा त्यो थर्ड प्रोसेसमा कहाँ पुग्छ, भोलिपल्ट त्यो कम्युनिकेसन हुन्न, कुन चाहिँ थर्ड पार्टीले के हालिदिन्छ, कसो हालिदिन्छ, lots of involvement, it will get worse. Rather fix it tonight and we sleep it together.
Amazing. Thank you. That's the biggest tip होला कुनै पनि कपल्सहरूको लागि चाहिँ यो कुरामा चाहिँ।